Hi guys, Sujan Shrestha here. हल्का छ जे भए पनि। अनि आज चाहिँ नयाँ दिनको नयाँ सुरुवात भने जस्तै नयाँ दिनको नयाँ विचार भनौँ होइन, नयाँ दिन त आउन सकिसक्यो, अब अघिल्लो दिन हो, अब नयाँ भोलि चाहिँ होइन। अनि आज चाहिँ के थियो भन्दाखेरि हामी किन जज गर्छौँ अरूलाई, किन चाहिँ त होइन। ठिक छ, तिम्रो संसारमा तिमी ठिकै छौ, तिमी गर्दैछौ, तिमीले जति सङ्घर्ष गर्नु छ गर्दैछौ होइन, ठिक छ, तर अरूलाई किन जज गर्ने? तेरो यो छैन, तेरो यो छैन, तेरो यो राम्रो छैन, त्यो राम्रो छैन, यो राम्रो छैन होइन। भाइ, तिमीहरूले चाहिँ के उखाड्यौ? त्यो जज गर्ने मान्छेहरूलाई भनेको मैले ल, तिमीहरूले चाहिँ के उखाड्यौ जीवनमा होइन? मान्छे खुसी भएर केही कुरा गरिरहेछ भने जज किन गर्ने हो क्या? तिमीहरू आफ्नो काम गर न यार, आफ्नो जीवन जियो, आफ्नो जिन्दगीमा बरु गर। कि तिमीहरूलाई पनि जज हानिरहेछ कसैले? हाँ? कि तिमीहरूलाई पनि कसैले केही भनिरहेछ, ए तेरो त यो ठिक छैन, यो चालावाला ठिक छैन, कसैले त भनिरह होला, कसै न कसैले त, कि त्यही फ्रस्ट्रेसन निकाल्नको लागि आएको हो। के भन्ने हो? म रिस उठ्दछु भाइ, भाइ पनि जो जो सुन्नुहुँदैछ होइन, सबैजनालाई भनेको मैले होइन। अनि अघि पनि त्यस्तै भयो मलाई होइन, अब ठिकै छ भन्नेले भनिहाल्यो होइन, अब हामीले सुनिहाल्यौँ होइन, रिस उठिहाल्यो होइन, अब केही पनि गर्न सकिँदैन। अब केही गरियो भने त फेरि अब के झगडा के, अब त्यस्तोमा चाहिँ अलिकति नजाउँ भन्ने कुरा हो मेरो चाहिँ होइन। अनि त्यस्तै हो क्या, अब जज किन गर्ने हो क्या यार? आफ्नो जीवनमा तिमी जिउँदैछौ ठिक छ यार, कसले के भन्यो होइन, कसले के भनेको छ क्या तिमीलाई? तिमी किन यस्तो डिस्टर्ब भएको छौ क्या? तिमी यति डिस्टर्ब भएको छौ कि आफ्नो लाइफदेखि तिमी खुसी छैनौ, त्यही भएर तिमी अरूलाई जज गर्दैछौ भन्ने कुरा हो क्या। त्यो मान्छे आफू खुसी नहुँदा त अरूलाई जज गर्छ नि, ला, यसको त यस्तो, यसको त त्यस्तो, यसको त यस्तो, यो ठिक छैन, त्यो ठिक छैन, त्यो ठिक छैन भन्छौँ नि त हामी, किनभने हामी आफै खुसी नभएर हो क्या। त्यो खुसी आफैमा खोज्न सिक्यो क्या जो जो जज गर्ने मान्छेहरू छ है। आफैमा खुसी खोज, खुसी हो बरु आफू नै। यति नै भन्न चाहेँ म चाहिँ, अब योभन्दा धेरै चाहिँ भन्दिनँ म ल। अब यति भनिसकेपछि बुझ्नु को कोलाई भनेको होइन, आफै बुझ्नु। धन्यवाद, नमस्कार। अब भोलिको विचार भोलि।